आभारी छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले सधैँ विभिन्न कार्यक्रमहरू गरेर यस विश्व संगीत दिवस मनाउने गरेको छ। आज पनि केही कार्यक्रम गरेर यहाँहरू समक्ष सङ्गीत दिवस मनाउने तर्खरमा लागिरहेका छौँ हामी। र म धेरै भूमिका नबाँधिकन कार्यक्रम छोटो भएको हुनाले सरासरी कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। र विशेष गरी गण्डकी प्रदेशका सचिव राजन कार्कीज्यू गाउँमा भएको हुनाले महिला सचिवको हैसियतले आजको कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु। पुनः एकमुष्ट स्वागत सम्मान व्यक्त गर्दै आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि, अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका अध्यक्ष आदरणीय सुरेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रजापति पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। संरक्षक आदरणीय दाई श्री पुरुषोत्तम न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धारा विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रका सदस्य, दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका संस्थापक आदरणीय शङ्कर भिडे गुरुङज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पर्वतका अध्यक्ष दीपक ददालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका संस्थापक सदस्य शङ्कर पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका अध्यक्ष आदरणीय सुरेन्द्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आयोजना गरिएको यो गण्डकी प्रदेश समितिको नयाँ वर्ष 2077 सालको भित्तेपात्रो लोकार्पण कार्यक्रम, दृष्टिविहीन कलाकार साथीहरूलाई सेतो छडी वितरण कार्यक्रम सहित राहत वितरण कार्यक्रम, साथै दोहोरी गीत प्रतिष्ठानको अहिले वर्तमान सन्दर्भमा भन्ने हो भने संसदले पनि नेपालको संविधान संशोधन गरेर नयाँ नेपालको नक्सा सार्वजनिक गरेको छ। दोहोरी गीत प्रतिष्ठान नेपालको लोगो पनि नेपालको लोगो भएको कारणले गर्दा हामीले पनि आफ्नो लोगोलाई सच्याएका छौँ, परिमार्जित गरेका छौँ र आजको यो कार्यक्रममा उक्त नयाँ लोगो सार्वजनिक गर्ने गरी आयोजना गरिएको यो कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका विधायन समितिका माननीय सभापति युवा नेता मोहन रेग्मीज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका प्रमुख संरक्षक प्राज्ञ प्रजापति पराजुलीज्यू, त्यसै गरी संरक्षक हाम्रो पूर्व केन्द्रीय अध्यक्ष पुरुषोत्तम न्यौपानेज्यू, प्रतिष्ठान गण्डकीका संरक्षक एम गुरुङज्यू, गण्डकी प्रदेश सभाका लोकप्रिय व्यक्तित्व माननीय इन्द्रधारा विष्टज्यू, दोहोरी गीत प्रतिष्ठान नेपाल सम्बद्ध यहाँ उपस्थित हुनुहुने केन्द्रीय कमिटीका सदस्यज्यूहरू, हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने विभिन्न जिल्लाका अध्यक्षज्यूहरू, प्रतिष्ठान कास्कीका सल्लाहकारज्यूहरू, दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका संस्थापक अध्यक्ष वर्तमान केन्द्रीय सदस्य आदरणीय शङ्कर भिडे गुरुङज्यू लगायत पूर्व केन्द्रीय सदस्य, पूर्व गण्डकी प्रदेशका सदस्य साथीहरू र यो कार्यक्रममा ज्यू लगायत मिडियाका साथीहरू र उपस्थित सम्पूर्ण कलाकार साथीहरू, दोहोरी व्यवसाय समिति पोखराका अध्यक्ष जीवन गुरुङ लगायत सम्पूर्णमा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विश्व सङ्गीत दिवस सङ्गीत कसलाई चाहिँदैन, कुन बेला चाहिँदैन, जस्तो बेलामा पनि सङ्गीत बिना हामी अधुरा रहन्छौँ, हाम्रो जीवन चल्न गाह्रो हुन्छ। आज विश्व सङ्गीत दिवस, विशेष गरी कोरोनाको यो कहरबीच नेपालसहित विश्वभर हामी सङ्गीत दिवस आफ्नै तौरबाट मनाइरहेका छौँ। यद्यपि आगामी वर्षहरूमा भव्य समारोहका बीच विभिन्न प्रतियोगिता कार्यक्रमहरू, स्रष्टा सम्मान कार्यक्रमहरू गर्दै यो विश्व सङ्गीत दिवसलाई उत्सवको रूपमा, महोत्सवको रूपमा मनाउँदै आइरहेका थियौँ। यो वर्ष कोरोनाको कहरले गर्दा हामी सीमित व्यक्तित्वहरू, सम्बन्धित व्यक्तित्वहरू मात्रै यो हलमा सामाजिक दूरी कायम गर्ने गरी हामीले यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। विशेष गरी सन् 1982 देखि हरेक वर्ष 21 जुनमा सङ्गीत दिवस मनाउँदै आइरहने प्रचलन छ। नेपालमा 2054 सालदेखि विश्व सङ्गीत दिवस मनाउँदै आइरहेका छौँ। दोहोरी गीत प्रतिष्ठानले यो दिवसलाई उत्सवको रूपमा मनाउँदै आइरहेको कुरा यहाँहरूलाई विदितै छ। फ्रान्समा तत्कालीन संस्कृत मन्त्री ज्याक लोलेले यसको सुरुवात गर्नुभएको थियो र विश्वभरि नै जुन 21लाई हामी विश्व सङ्गीत दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। हामी भिन्न किसिमले यो दिवस यो वर्षमा मनाउँदै गइरहेका छौँ। दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले विभिन्न कार्यक्रमहरू गर्दै आफ्ना गतिविधिहरू अगाडि बढेको छ। यो सन्दर्भमा, कोरोनाका सन्दर्भमा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश समितिले आफ्ना संरक्षक, सल्लाहकार, आजीवन सदस्यहरू, जिल्लाका अध्यक्षहरू, कार्य समितिका साथीहरू राखेर कोरोना भाइरसका सन्दर्भमा सम्बन्धित व्यक्तिहरूलाई बोलाएर हामीले यो लकडाउन सुरु हुनै अगाडि हामीले एउटा एक दिवसीय प्रशिक्षण कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। र विशेष गरी विभिन्न दोहोरी साँझहरूमा कार्यरत कलाकार साथीहरूलाई समस्या नै खाद्यान्नको भएको कारणले गर्दा दोहोरी गीत प्रतिष्ठानले लकडाउन भएको 2 हप्ता लगत्तै हामीले 42 जना कलाकारहरू, जसमा 12 जना दृष्टिविहीन कलाकार साथीहरू जो विभिन्न दोहोरी साँझमा सङ्गीतकर्मी साथीहरू हामीले चाहिँ वितरण गरेको कुरा म जानकारी गराउन चाहन्छु। सँगसँगै गण्डकी प्रदेश सरकारलाई दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट 1,00,100 रुपियाँ पनि गण्डकी प्रदेश सरकारको त्यो राहत कोषमा पनि हामीले बुझाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। किनकि दोहोरी गीत प्रतिष्ठानले पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक हामीले राहत दिउँला, तर यो कोरोना भाइरसको अहिले पनि उपचार पद्धति, उपचारको विधि, औषधिहरू पत्ता नलागेको कारणले दीर्घकालीन रूपमा यो 1 वर्ष 2 वर्षसम्म पनि रहने देखिन्छ। त्यस कारणले गर्दा सधैँ दोहोरी गीत प्रतिष्ठानले हामीले गर्न सक्दैनौँ, राज्यले नै गर्ने हो भन्ने हिसाबले राज्यलाई पनि थोरै हामीले कलाकारहरूबाट सङ्कलन गरेको त्यो रकम बुझायौँ भने भोलि आखिर आपद विपदमा हेर्ने भनेकै सरकार हो भन्ने सन्दर्भमा हामीले त्यो कुरालाई ठुलो ठानेर हामीले सरकारलाई पनि राहत प्रदान गरेको कुरा म जानकारी गराउन चाहन्छु। हामीलाई लाग्दथ्यो कि 1 महिना 2 महिनामै कोरोनाको यो लकडाउन समाप्त हुन्छ र हामी आफ्नो जिन्दगी फेरि पुनर्बहाली गर्दै पहिलाकै अवस्थामा फर्किन्छौँ, तर हाम्रो त्यो सोचाइ सीमित सोचाइमै नै रह्यो। अहिलेसम्मै पनि कोरोना भाइरसले दिन प्रतिदिन सङ्क्रमण सङ्ख्या बढ्दैछ, आक्रमण गरिरहेको छ र मानव जीवनको यो हाम्रो दैनिक जीवनलाई तहस नहस पारिरहेको छ। यो सन्दर्भलाई दोहोरी गीत प्रतिष्ठान गण्डकीले गम्भीर रूपमा लिएर पोखरामा करिब 28-29वटा दोहोरी साँझहरू छन्। ती दोहोरी साँझमा काम गर्ने कलाकारहरूलाई आफ्नै गाउँ फर्केर पुनः हिजोको कुटो कोदाली हिजोकै चाहिँ कामहरूमा फर्कन अनुरोध गऱ्यौँ र धेरैजसो कलाकारहरू आफ्नै घरमा गएर अहिले रमाइरहनु भएको छ। केही कलाकारहरू जो घर पनि छैन, जसलाई चाहिँ गाउँमा जाने व्यवस्थापन पनि गर्न कठिन भएको छ, त्यस्ता कलाकारहरू अहिले कोठामै भाडाकै अवस्थामा चाहिँ बसिरहनु भएको छ। जस्तो अपाङ्गता भएका कलाकार साथीहरू, अन्य साथीहरू अहिले पोखरामै हुनुहुन्छ। ती साथीहरूलाई पुनः दैनिक गुजारा चलाउनको लागि दोहोरी गीत प्रतिष्ठानको राहत कार्यक्रम, विशेष गरी दोहोरी गीत प्रतिष्ठान गण्डकीको नेतृत्वमा 5 सदस्यीय राहत सङ्कलन र वितरण समिति हामीले गरेका थियौँ र आज पनि हामी 17-18 जना कलाकारहरूलाई राहत वितरण गर्दैछौँ। हामी चरणबद्ध रूपमा बढाइरहेका छौँ र औपचारिक रूपमा आजबाट हामीले उक्त राहत सङ्कलन र वितरण कार्यक्रमलाई पनि स्थगन गर्नेछौँ। र दोस्रो चरणमा हामी 98 जना।
प्रदेशको तर्फबाट हामीले 25 केजी चामल, दाल, नुन, तेल लगायतका खाद्यान्न सामग्रीहरू वितरण गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। आज हामीले 17-18 जना दृष्टिविहीन कलाकार साथीहरूलाई यो शुभ अवसरमा, सङ्गीत दिवसको अवसरमा हामीले उहाँहरूलाई सेतो छडी वितरण गर्न पनि गइरहेका छौँ। एकछिनपछि हामी त्यो कार्यक्रमलाई पनि जोड्ने कुरा म जानकारी गराउन चाहन्छु। र विशेष गरी पोखरा महानगरपालिकाको तर्फबाट, विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट विदेशमा रहनुहुने लोकदोहोरी गीत सङ्गीतलाई मन पराउने व्यक्तित्वहरूले हाम्रो यो अभियानलाई हातेमालो गर्नुभएको छ र सामाजिक सञ्जाल मार्फत, दोहोरी गीत प्रतिष्ठानको पेज मार्फत जसले हामीलाई चाहिँ आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद सहित हामीले नाम सार्वजनिक गरेको कुरा पनि यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। यसो गरिरहँदा 100 भन्दा बढी कलाकारहरूलाई, 130-40 जनालाई दोहोरी गीत प्रतिष्ठानको तर्फबाट राहत वितरण गरेका छौँ र धेरै साथीहरूलाई गाउँ फर्काउनको लागि सम्बन्धित चाहिँ स्थानीय गाउँपालिकाहरूसँग समन्वय गरेका छौँ र आगामी दिनहरूमा पनि सरकारसँग मिलेर दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले कलाकारहरूलाई परेको समस्यालाई समाधान गर्नेतर्फ अगाडि बढ्नमा केन्द्रित रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। सङ्गीत दिवसको सन्दर्भमा हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, प्रमुख अतिथिज्यू, विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण कलाकार साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज विशेष गरी नाचगान गरेर यो उत्सव महोत्सवको रूपमा परिणत गर्ने हाम्रो तीव्र इच्छा थियो, तर अहिलेको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै हामी अत्यन्तै छोटो, यो वक्ताहरू दुई तीनजना मात्रै हुनुहुन्छ, हामी अत्यन्तै छोटो रूपमा यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। त्यस अनुसार चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, दोहोरी गीत प्रतिष्ठानले गरेका हरेक कार्यक्रममा चाहिँ यहाँको सकारात्मक र रचनात्मक सल्लाह सुझाव प्रदान गर्दै आइरहनु भएको छ। हामीलाई ऊर्जा प्राप्त भएको छ, जसले गर्दा हामीलाई अझै कलाकारहरूको हक हितको लागि लड्नको लागि, यो अभियानलाई अगाडि बढाउनको लागि मद्दत पुगेको पनि म जानकारी गराउँदै, अब दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको आफ्नै भवन निर्माणको लागि हामीले दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशले जग्गा छनौट समिति मेरै संयोजकत्वमा 15 सदस्यीय समिति हामीले चाहिँ गठन गरेका छौँ। मलाई आशा छ कि 15 जना आदरणीय व्यक्तित्वहरूको सल्लाह सुझाव र सहयोगले हामीले उपयुक्त स्थानमा दोहोरी गीत प्रतिष्ठानको एउटा चाहिँ लोक सङ्ग्रहालय सहितको भवन बनाउनको लागि, लोक सांस्कृतिक झल्कने खालको एउटा भवन बनाउनको लागि प्राप्तिपछि हामी चाहिँ विभिन्न सङ्घ संस्था व्यक्तित्वहरू, शुभचिन्तकहरू र गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका लगायतका सम्पूर्ण सङ्घ संस्था व्यक्तित्वहरूसँग हातेमालो गरेर दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको आफ्नै छुट्टै भवन निर्माण गर्नेछौँ। त्यो भवनमा हामी रुनेछौँ, हाँस्नेछौँ, दुःखका सुखका वेदनाहरू पोख्नेछौँ। त्यो भवन निर्माण गर्नको लागि गठित समितिको कार्यदलका सम्पूर्ण आदरणीय सम्मानित सदस्यज्यूहरूलाई दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट पनि हार्दिक बधाई, धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा मैले देखिरहेको छु दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कमिटीको उपमहासचिव आदरणीय शिव हमालज्यूलाई म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी दोहोरी गीत।
गर्दछु। उद्घाटन कार्यक्रममा सम्पूर्ण अतिथिज्यूहरूलाई सहभागी भइदिनुका लागि हार्दिक। त्यसै गरी हाम्रो यो क्यालेन्डर प्रकाशन समितिको संयोजक माया गुरुङज्यू हुनुहुन्छ, ज्योति लोहरीज्यू गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। हाम्रो नयाँ नेपालको नयाँ नक्सा सहितको प्रतिष्ठान तिलमाया विश्वकर्मा, भास्कर कुमार। सँगसँगै हामी खाद्यान्न वितरण कार्यक्रमलाई पनि अगाडि बढाउन चाहन्छौँ र खाद्यान्न वितरण कार्यक्रममा अगाडि आइदिनु हुनका लागि यशोदा कार्की पाल्पा, शान्ति हरि मगर।
कलाकार सङ्गीतकर्मीहरू यो सन्दर्भ, यो कार्यक्रमको सन्दर्भमा के बोलौँ, जुन अत्यन्तै रचनात्मक कार्यक्रम अत्यन्तै चलायमान बनेको छ, जुन अध्यक्ष सुरेन्द्र गुरुङज्यूको यो कार्य समिति जोइन भइसकेपछिका अत्यन्तै रचनात्मक अत्यन्तै राम्रा कार्यक्रमहरू जसले सातौँ महाधिवेशन जस्तो अत्यन्तै कठिन कार्यलाई पनि सहज तरिकाले सम्पन्न गर्नुभयो भने अन्य थुप्रै कामहरू हामीले गरेका देखिरहेका छौँ। त्यसै विभिन्न अन्तर्क्रिया, विभिन्न सभा समारोह, विभिन्न यो राहत वितरण कार्यक्रमदेखि धेरै कार्यक्रमहरू गरिरहेको हामीले देखिरहेका छौँ। यसको लागि म आफू गर्व पनि गर्दछु, किनकि म पनि यही प्रदेश अन्तर्गत सिङ्गडा जिल्लामा जन्मिएको कलाकार र बसाइ काठमाडौँ र केन्द्रीय कार्य समितिको उपमहासचिव भए पनि मेरो मन सधैँभरि आफ्नै प्रदेशमा, आफ्नै जिल्लामा, आफ्नै माटोमा रहने गर्छ र आफ्नो माटोबाट जुन अत्यन्तै राम्रा कामहरू भइरहेका छन् यसमा म आफू पनि त्यसमा मिसिएको अनुभूति गरेको छु। त्यसकारण पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज संस्थाको बारेमा म धेरै बोल्ने अवस्थामा छैन, किनभने मभन्दा अत्यन्त बुजुर्ग, मभन्दा धेरै राम्रो र जसका पाइला पछ्याएर गीत सङ्गीतमा हाम्रा बाउ पुस्ताका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले बोल्नुहुनेछ संस्थाको बारेमा र म रहेको छ, तपाईँहरू सबैजनाको गाह्रो परिरहेको छ। त्यस कारणले हाम्रो बारेमा त्यति चिन्ता नगर्नुहोस्, तपाईँहरू आफ्नो सबल बनाउनुहोस् भन्ने उहाँले उत्तर दिने गर्थे, तर पनि मलाई छाती पोल्ने गर्थ्यो कि दोहोरी साँझमा ठुलो सपना बोकेर आएका, गाउँबाट आएका ती साथीहरू आज दोहोरी साँझ बन्द हुँदै गर्दा 3-3 महिना 4-4 महिना बन्द हुँदै गर्दाखेरिमा हामी यी दोहोरी साँझका साथीहरू कसरी बाँच्नु भएको होला? न दोहोरी साँझमा काम गर्ने साथीहरूको कुनै तलब भत्ता छ, न कुनै इन्सुरेन्स छ, न कुनै पेन्सन छ, न कुनै सुविधा छ। ती साथीहरू कसरी बाँच्नु भएको होला? एउटा चलेकै कलाकार।
पछि एक प्याक खान उसलाई थाकेको बेलामा मन लागेछ, त्यो मन लागेको बेला गएको पैसा नदिई तँलाई प्याक दिन्न भनेर साहुले गलत्याएर निकालेछ। गलत्याएर निकालिसकेपछि अब मेरा गीत बजाएर कसरी रक्सी बेच्दो रहेछस् भनेर अर्को दिन त्यसले मुद्दा हालेर त्यसका गीत बजाएर तैँले रक्सी बेच्छस् भने त्यसलाई प्याकको पैसा लिन पाउनुहोस् भनेर कानुन बनेको हो यो। त्यसैले गर्दाखेरि विश्वमा सङ्गीत दिवस हामीले त्यसै हामीले त के हो भने कस्तुरीको बिना नचिनेर मरेका छौँ हामी। हाम्रा सङ्गीतबाट अरू नाच्ने गाउने अहिले अलिअलि हुन थालेको छ। आज प्रस्तोता समाजको केन्द्रीय उपमहासचिव, प्रस्तोता समाजको वर्तमान केन्द्रीय अध्यक्ष पनि यहाँ हुनुहुन्छ, शिव हमाल कहाँ हुनुहुन्छ? अलि अगाडि आइदिनु होला। शिव हमाल प्रक्रियामा हुनुहुन्छ, उहाँले लागिरहनु भएको छ। आज हामीले गाडीहरूले गीत बजाएर कुन चाहिँ गाडीले हामीले गीत नबजाइकन यत्रो नागी बसहरू 12 घन्टा 18 घन्टा गाडी चलाएर हामी तिमीहरूका गीत बजाउँदैनौँ, अङ्ग्रेजी गीत बजाउँछौँ, हिन्दी गीत सुन्छौँ। यस्ता पनि उत्तर हुन्छन्। यस्तालाई अनिवार्य रूपमा नेपाली गीत सङ्गीत होइन भने फालिदिनु हुन्छ। स्पिकर गाडीभन्दा स्पिकरसित बनेर आएका छन् कि छैन, ट्रकभन्दा आएको छ कि छैन, माइक्रोभन्दा आएको छ कि छैन, टिप्परले बजाउँछ कि बजाउँदैन, यी कुरामा हामीलाई। र अर्को कुरा मान्यज्यूलाई के भन्न चाहन्छु भने यदि प्रस्तोता समाज लगायत एमासोसिएसन छ, सङ्गीत रोयल्टी सङ्कलन समाज छ, नेपाल सरकारको मान्यता प्राप्त भएका संस्थाहरू छन्, यदि एकमुष्ट रूपमा करोडौँ रकम जम्मा गरेर केन्द्रमा मात्रै उठाउने भने यो चाहिएन बाबा, हामीले किन दुःख गर्ने? हामी कलाकारका लागि मान्यसित पनि भन्ने, मन्त्रीसित पनि भन्ने, सबै कुरा गर्ने, एकमुष्ट पैसा उठाएर गर्ने भने साँच्चै मान्यज्यू यो प्रदेशका कलाकारले गाएको गीत, यो प्रदेशका गाडी घोडाबाट उठेको सङ्कलन गरेको रकम, यो प्रदेशका साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेर आएको रकम, मेला महोत्सवबाट आएको रकम, जुनसुकै शीर्षकबाट आएको भए पनि यही प्रदेशमा बाँड्ने व्यवस्था मिलाउनुपर्छ। होइन भने हामीले करोडौँ रकम जम्मा गरेर कलाकारले पाउँदै नपाउने भने हामीलाई काठ पाएको के अरे हर्षमा विश्वास, कागलाई बेत पाकेर हर्षमा विश्वास जस्तो हामी घाँटी फुलाएर चिच्याइरहने, त्यो पैसै पाउँदै नपाउने एउटा मापदण्ड तयार गरेर प्रस्तोता समाजका अध्यक्षले पनि यो तयार।
सुरेन्द्र गुरुङज्यू, माननीय इन्द्रधारा मिश्रज्यू, सबै सचेत रहौँ, सबै सुरक्षित रहौँ र त्यो ढङ्गले अगाडि बढ्न सकौँ, यो मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सङ्गीतको क्षेत्रमा, लोकसङ्गीतको क्षेत्रमा यहाँहरूले पुर्याउनु भएको योगदान म स्मरण गर्न चाहन्छु। हाम्रो पछौटेपन, हाम्रो चेतना र हाम्रा दृष्टिकोणहरूलाई सुसंगठित ढङ्गले सङ्गीतको माध्यमबाट चेतनाको अभिवृद्धि गर्ने, सामाजिक विकृत र विसङ्गतिका विरुद्ध जनतालाई सचेत गराउँदै तपाईँहरूले आर्जन गरेको सङ्गीत, तपाईँहरूका मुखारबिन्दुबाट निस्केका शब्द बाणहरू नेताहरू धेरै भाषण गर्दा पनि अभियानमा सफलता प्राप्त गर्न सक्दैन होला, तर तपाईँहरूका ती सङ्गीतले नेपाली जनतालाई सचेत गराउने, नेपाली जनतालाई समाजको वास्तविक चित्रणको बोध गराउने ढङ्गले अगाडि बढाउनु भएको छ र म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। विगतका दिनहरूमा जनताका आवाजहरूलाई बुलन्द गर्दै जनचेतना अभिवृद्धि गर्ने सन्दर्भमा तपाईँहरू लाग्नुभयो। श्रमजीवी वर्गको रूपमा आफूलाई श्रमजीवी अर्थात् रोजगार र स्वरोजगारको हिसाबले सङ्गीतको क्षेत्रमा प्रस्तुत हुनुभयो अनि त्यसबाट एउटा जीवनयापन गर्ने बाटोमा पनि तपाईँहरू अगाडि बढ्न सक्नुभएको थियो। आजको विषम परिस्थितिले अप्ठ्यारो स्थिति सिर्जना गरेको छ र पनि विश्वास गरौँ, हामी निराशा होइन, हामी उत्साहित भएर अगाडि बढ्न सकौँ। उत्साहित भएर अगाडि बढ्न सक्यौँ भने हामीले यो महामारीबाट मुक्त हुनेछौँ र हाम्रा सुदिनहरू पनि आउनेछन् भन्ने कुरामा पनि म विश्वास गर्न चाहन्छु। आज गण्डकी यो प्रतिष्ठानले जुन खालको आफ्नो सोचाइहरू अगाडि सारे, विशेष गरेर यो कार्यक्रममा मलाई आमन्त्रण गरेर प्रमुख अतिथिको रूपमा केही शब्दहरू व्यक्त गर्ने, केही प्रतिबद्धताहरू जाहेर गर्ने ढङ्गले पनि पूर्ववक्ताहरूले कुरा राख्नुभएको छ, मेरो ध्यान आकर्षण भएको छ। मलाई कहिलेकाहीँ प्रजापतिले घचघचाइरहनुहुन्थ्यो, सडकमा हिँड्दा होस् वा मञ्चमा बस्दा हामी सबै सँगै प्रजापति किनौँ। खेलकुदको क्षेत्रमा पनि सङ्गीतलाई कहाँनिर राख्ने हो, सङ्गीत क्षेत्रका कलाकारहरूलाई पनि खेलकुदमा समेटे नै भन्ने ढङ्गले पनि कहिलेकाहीँ कुरा गर्नुहुन्थ्यो। आज साँच्चीकै सङ्गीतको क्षेत्रबाट, खेलकुदको क्षेत्रबाट वा विभिन्न क्षेत्रबाट जनताको अपेक्षाहरूलाई पुरा गर्ने, जनताको आकाङ्क्षा इच्छा र आकाङ्क्षा वा जनताका भावनाहरूलाई प्रतिनिधित्व गर्नुपर्छ, त्यसमा म सहमत छु। जहाँसम्म पुरुषोत्तमजीले कुरा उठाउनु भएको छ, हामी गण्डकीमा सबै क्षेत्रलाई व्यवस्थित गर्ने भनेर विभिन्न संरचना निर्माण गर्ने अभियानमा छौँ। म त यहाँहरूको जस्तै यहाँकै जस्तै हाते मालेर सडकमा पनि यसो दायाँ बायाँ सँगै गफ गरौँ भन्दा सँगै गफ गर्ने एउटा सहयात्री हुँ भनेर बुझिदिनु होला र यहाँका भावनालाई म सम्बन्धित ठाउँमा दह्रो ढङ्गले उठाउने पनि यहाँको बिचमा प्रतिबद्धता जारी गर्न चाहन्छु। यहाँहरूले राहत वितरण गरेर कलाकार साथीहरूलाई, विशेष गरेर रोजगार गुमेका कलाकार साथीहरूलाई राहत वितरण गरेर एउटा सामाजिक दायित्व पुरा गर्नुभएको छ। यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। हाम्रो प्रतिष्ठानले क्यालेन्डर प्रकाशित गरेर क्यालेन्डर मार्फत हाम्रो कार्यक्रम र हाम्रो व्यवस्थापनका सन्दर्भमा यो रचनात्मक काम अगाडि बढाउनु भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, दृष्टिविहीनहरूलाई सहयोग गर्ने उद्देश्यले स्टिक के भन्छ छडी प्रधानमन्त्री भएको नेपाल सरकारले राष्ट्रिय स्वाभिमानको सन्दर्भमा अतिक्रमित भूमिलाई नेपालको नक्सामा समावेश गर्दै लोगो परिवर्तन गर्ने सन्दर्भमा नेपालको नक्सालाई पनि आफ्नो लोगोमा राखेर एउटा खालको राष्ट्रियताप्रति, राष्ट्रप्रति र हाम्रो स्वाभिमानलाई झल्काउने गरी लोगो पनि यहाँले व्यवस्थापन गर्नुभएको छ, परिमार्जित गर्नुभएको छ। यी सबै रचनात्मक गतिविधिले के देखाउँछ भने गण्डकी प्रदेशको लोकदोहोरी तथा लोक तथा दोहोरी गीत प्रतिष्ठान सामाजिक क्षेत्रको नेतृत्व गर्ने कलाकारहरू, सांगीतिक क्षेत्रका लागेका मित्रहरूलाई उत्साहित गराउने, समस्याको समाधान गर्ने र विशेष गरेर हामीले एउटै मञ्चबाट भवन निर्माण गर्ने, त्यहाँ प्रशिक्षण गराउने र हाम्रो नेपालको विशेष गरेर गण्डकी प्रदेशको लोक संस्कृतिलाई जगेर्ना गर्दै एउटा ढङ्गले आफूलाई व्यवस्थित गर्दै सबैको नेतृत्व गरेर हामी कानुनको शासन, विधिको शासन र त्यसको व्यवस्थापनबाट हाम्रा अग्रजहरूले अगाडि सारेका विषयवस्तुहरूलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, पुराना सर्जकहरू, पुराना नेतृत्व गर्ने कलाकारहरूको सम्मान, वर्तमानका कलाकारहरूको क्रियाशीलता र नयाँ पुस्ताका कलाकारहरूलाई एउटै मञ्चमा उपस्थित गराएर अझै यो समाजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नागरिक बनिरहेको बेला हामी यो क्षेत्रलाई पनि व्यवस्थित गर्न सक्छौँ भनेर जुन ढङ्गको कार्यक्रम अगाडि सार्नु भएको छ, यहाँले सारेका हरेक कार्यक्रमहरूमा सहयोग गर्ने प्रतिबद्धता जारी गर्दै पुनः एकपटक विश्व सङ्गीत दिवसको सन्दर्भमा यो कार्यक्रम आयोजना गरेर अहिले सङ्गीतको माध्यमबाट कोरोना भाइरसका विरुद्ध जनतालाई सचेत गराउँदै हामीले भौतिक दूरी कायम गर्दै हाम्रो जीवनयापन कसरी गर्ने भन्ने ढङ्गले पनि जुन ढङ्गको व्यवहारिक ढङ्गले पूर्ति गर्नुभएको छ, यहाँलाई हार्दिक आभार व्यक्त गर्दै आयोजकहरूलाई पुनः एकपटक धन्यवाद दिँदै यहाँहरूको अपेक्षा लोक संस्कृतिमा लाग्नुभएका, लोक दोहोरी प्रतिष्ठानको नेतृत्व गर्नुभएका पूर्व वर्तमान सबै अग्रजहरूको र नयाँ पुस्ताका सबै कलाकारहरूको भावनालाई साक्षात्कार बनाउनको लागि, त्यसलाई निर्णायकमा पुर्याउनको लागि हामीले बनाउने कानुन, हामीले बनाउने सङ्गठन र हामीले गर्नुपर्ने हर क्षेत्रमा म आफ्नो ठाउँबाट गण्डकी प्रदेशको एउटा मानिएको हैसियतले, यहाँकै सहयात्री भएको हैसियतले आफ्नो ठाउँमा यो कुराहरू राख्ने र यहाँहरूले बनाएका योजनालाई सहयोग गर्ने प्रतिबद्धता जारी गर्दै म आफ्नो भनाइ रोकेको छु। धन्यवाद।
लागि दोहोरी प्रतिष्ठान गण्डकी प्रदेश।
साथीहरू अन्य जिल्लाबाट पनि अध्यक्षहरू देखिरहेको छु। यहाँहरू सबैलाई म पूर्व अध्यक्ष पुरुषोत्तम न्यौपाने दाईले बोलेका ती कुराहरूमा म हुबहु समर्थन गर्न चाहन्छु र आजका विधान समितिका अध्यक्षले त्यसलाई विशेष गरी मरण गर्नुहुनेछ भन्ने आशाका साथ काँचो आवरणमा सानो आज कसैले पनि गीत गाइएन, विश्व सङ्गीत दिवस भएको कारणले गर्दा काँचो आवरणमा सानो एउटा गीत भन्नुभएको छ, एउटा प्रोजेक्ट बनेको छ। हामीले यो समसामयिक विशेष गरी अहिलेको यो परिस्थितिलाई समेटेर गाइएको गीत, विशेष गरी साइला दाई भन्ने आज हाम्रो रिलिज पनि हुँदैछ। आज 5:30 बजेबाट यो बजारमा आउने क्रममा छ। तपाईँहरू सबैले हेर्न सुन्न पाउनुहुनेछ, हेरेर सुनेर माया गर्नुहुनेछ भन्ने आशा गर्दै म त्यो सानो एउटा गुनगुनाउन चाहन्छु। यहाँहरू सबैले सुनेर साथ दिनुहोला। 72को भुइँचालोमा गाउँमै बस्न आइयो, 72को भुइँचालोमा गाउँमै बस्न आइयो, अहिले फेरि कोरोनाले छोडेको घर चाहियो, अहिले फेरि कोरोनाले छोडेको घर चाहियो, दुःख पाइँदो रहेछ हजुर
धन्यवाद।